नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आफ्नो देशको रक्षा सुरक्षाको बारेमा सरकार र जनताहरूलाई केही यस्तो सुझबुझका कुरा गर्न उचित ठानेको छु। म पनि देशभक्त हुँ, म पनि यस देशको नागरिक हुँ, चेतनशील नागरिक हुँ। 36 वर्ष शिक्षण पेसामा आबद्ध रहेर अहिले म देश र जनताको कल्याणको बारेमा जहाँ छु त्यहीँबाट म सोचिरहेको छु। सुझाव सल्लाह म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई दिइरहेको छु। के हुन्छ भने अब नेपाल देशमा अब हेर्नुहोस्, कठोर सङ्घर्ष पश्चात गणतन्त्र आयो। त्यो गणतन्त्रले बालेन जस्ता, रवि जस्ता, अब सुदन जस्ता मन्त्रीहरूलाई सरकारलाई जन्माए। यो एउटा खुसीको कुरा हो। उहाँहरूले केही गर्न चाहिरहेको भएको छ। त्यसैले गर्दाखेरि जायज काम गर्ने जुनसुकैलाई पनि सपोर्ट साथ दिनुपर्छ। मेरो यो व्यक्तिगत स्वभाव हो। म जुनसुकै पार्टीको थिएँ, हुँ, के छु, म त्यो कुरा अहिले थाती राख्छु। तर चाहिँ म अब जायज काम बालेनले सुदनले गर्नुभयो भने म उहाँको सपोर्ट गर्छु। यदि उहाँले देश विपरीत कुनै काम गर्नुभयो त्यस दिन म आलोचना गर्छु। यसैलाई गणतन्त्र लोकतन्त्र भन्छ। लोकतन्त्र ल्याउनमा मेरो पनि पसिना बगेको छ। 36 सालदेखि आन्दोलन क्रान्ति गर्दै जाँदा अहिलेसम्म गणतन्त्र देख्न पाइयो र त्यसैले गर्दाखेरि म यो कुनै पदमा, राजनीतिक पदमा नरहेको हुनाले यी हाम्रा सुप्रिम पर्सनालिटीहरूसँग चाहिँ अब प्रत्यक्षीकरण नहुँदा म आफ्नो भित्री मनोभावनालाई व्यक्त गर्ने कुनै स्टेज पाउँदिनँ। यहीँबाट सन्देश म दिँदैछु सरकारलाई, तपाईँहरूले गरेको 100 दिनको काम राम्रो छ भन्ने कुरा लाखौँ भ्युज तपाईँले पाइसक्नु भएको छ। मेरो तर्फबाट पनि अनेकौँ पटक thank you very much भनिसकेको छु। यस्तै गरेर अगाडि बढ्नुहोस् र जसरी चाहिँ अब विगतका भूपू प्रधानमन्त्री, गृहमन्त्री र अन्यलाई अब कुनै आर्थिक मामलामा भ्रष्टाचार गरेको जति पनि सम्पत्तिको तालिका दिनुभयो, दण्ड दिनुभयो, यो दण्डको क्रम चाहिँ अब कसैलाई यदि छोडिदिनु भयो यसपछि ती बिचरा अब तिनीहरू पनि देशभक्त नै थिए, तिनीहरू पनि गणतन्त्र ल्याउने शक्तिहरू त्यही नेकपा एमाले, काङ्ग्रेस, माओवादी नै थिए। त्यही गणतन्त्र ल्याए, उनीहरूले ल्याएको पश्चात नै अहिले बालेन र सुदन रवि जस्तो अब इमान्दार कर्मठ पुरुषले स्थान पाएको हो। अब सुसुप्त अवस्थामा अब उहाँहरूले अब धेरै काम गर्नुभएको थियो। प्रत्यक्ष रूपमा नेपालमा शासन पनि लामो समयसम्म गर्नुभयो। उहाँहरूको अहिले झट्ट हेर्दाखेरि अब जेनजी आन्दोलन पश्चात खालि डिमेरिटहरू नै उहाँहरूको टाउकोमा थोपरियो, तर उहाँहरूको असल पक्ष पनि धेरै छन्। लोकतन्त्र गणतन्त्रमा ल्याउनुमा चाहिँ अब केपी ओलीको, माधव नेपालको, प्रचण्डको, गगन थापाको जस्ता नेपाली काङ्ग्रेस, एमाले, माओवादीका यी थुप्रै महान व्यक्तिहरूको ठुलो बलिदानी छ। त्यस कारणले सबैको सम्मान गर्नुपर्छ, तर गल्ती गर्ने जे जे गल्ती गरेछ त्यसको कारवाही गर्दा राम्रै हुनेछ र बाँकी बचेका सबैलाई गर्नुहोला भन्ने त्यो लाग्दछ। अहिले तपाईँले अब म एउटा के अनुरोध गर्दछु भने हाम्रो नेपाल देश विश्वमा हिन्दू राष्ट्र हो भनेर नेपाली हिन्दूहरूले अहङ्कार कहिले पनि गरेको छैन। एउटा के भन्छ भने क्षुद्र नदीमा अलिकति पानी बढ्यो भने हाहा र हुहु गर्न थाल्छन्। त्यस्तै यहाँ रबिना खातुन छ, अमर खान छ, यी मुस्लिमहरू जो कि अब उनीहरूले यो क्षुद्र जस्तो खोलाको पानी जस्तो हाहा हुहु गर्नुभन्दा पहिले नेपाल देशमा वर्षौँदेखि हिन्दू मुसलमान दाजुभाइ भनेर मिलेर बसेका छन्, बस्दै आएका छन्। अब कुनै मुसलमान हिन्दूको अहिलेसम्म द्वन्द्व झगडा केही पनि भएन, किनभने नेपाली नागरिक हुँ। अब तिनीहरू अलिकति सङ्गठन शक्ति आर्थिक कताबाट आतङ्कवादसँग सङ्गत भएर बढ्दै गएपछि अब चुनौती दिन थालेछ, बालेन सरकार के गर्छस्, तेरो शक्ति के छ, अनि त्यसपछि चाहिँ हिन्दू भगाओ देश बचाओ भन्ने जस्ता अप्राकृतिक नारा लगाएर जुन छोटो शक्ति लिएर अब जुन एउटा चुनौती दिएको छ, त्यो चुनौतीको प्रतिकार नेपाल सरकारले गर्नुपर्छ र गरी पनि राख्नु भएको छ। अहिले रबिना खातुनलाई चाहिँ कारवाहीको दायरामा ल्याएर अब नेपाल सरकारले जुन काम गरेको छ, त्यो संविधान सम्बद्ध गरेको छ। यसरी अरू अरू पनि गल्ती जोसुकै होस्, कसैलाई हिन्दू मुस्लिम कसैलाई नछोड्नु होस् भन्ने मेरो सरकारलाई सुझाव छ। धन्यवाद, नमस्कार।